साथीहरू, हाम्रो भेलेटारको दोस्रो दिन बिहान बिहानै कस्तो राम्रो भ्यू हेरेर गुड मर्निङ भयो। अनि बाबुहरू पनि उठ्नुभयो। अनि बाबुहरूसँग गुड मर्निङ भन्दैछु, भान्जो छोरो गुड मर्निङ भन्दै हुनुहुन्छ। त्यसपछि सानो बाबु उठ्नुभयो। अनि सानो बाबु पनि गुड मर्निङ भन्दै हुनुहुन्छ। अनि आज के गर्ने भन्दै हुनुहुन्छ, किनभने आज बाबुको बर्थडे, आज मेरो बर्थडे हो मामु, म के गर्ने भन्दै हुनुहुन्छ। अनि दादा चाहिँ बर्थडेमा बाबु केक काट्नुपर्छ, चक्लेट खानुपर्छ भन्दै फुर्क्याउँदै हुनुहुन्छ। अनि बाबु चाहिँ हेर्नु न कस्तो ह्याप्पी ह्याप्पी हुनुभएको छ बर्थडे भनेर नि। आज उहाँलाई एकदम खुसी लागिरहेछ। बाबुलाई ह्याप्पी बर्थडे टु you बाबु, फेरि पनि ज्ञानी हुनुहोस् अनि राम्रो मान्छे बन्नु, सकारात्मक सोच्नु, नकारात्मक कहिले नसोच्नुहोस्। अनि म पनि हेर्नु न रेडी भएँ अब घुम्न जानलाई। नयाँ नयाँ ठाउँ गएपछि घुम्न त सबैलाई मन लाग्छ होइन र साथीहरू? बिहान बिहानै घरमा भए कामको चटारो हुन्थ्यो होला। बाहिर निक्लेपछि त हेर्नु न यसरी कस्तो राम्रो भ्यू हेर्दै हामी घुम्न निक्ल्यौँ। अनि माथिसम्म पुग्यौँ हामी चाहिँ। अनि हामीलाई यति रमाइलो भएको थियो कि हेर्नु न यो स्कुटी, हामी चाहिँ एकदम चारजना स्कुटीमा छौँ। अनि अगाडि बहिनी ज्वाइँ भान्जो हुनुहुन्छ होइन। अनि दाजुभाइ हेर्नु न रमाएका, उनीहरूलाई त सधैँ यसरी नै घुम्न पाए कति आनन्द हुन्थ्यो जस्तो भएको छ। त्यति भए आनन्द रिल्याक्स फिल हुन्छ भनेर पनि होला। अनि हेर्नु कस्तो राम्रो भ्यू देखिएको बिहान बिहानै। बिहान बिहानै यति मजाले खुलेको थियो होइन, घरिघरि हुस्से लाग्दै घरि खुल्दै गरिरहेको थियो। यो 2 घन्टाको डिफ्रेन्स छ है इटहरीदेखि भेलेटारसम्मको। र कस्तो डिफ्रेन्ट भएको यो मौसम, यस्तो आनन्द, यस्तो शीतल छ 1.5-2 घन्टाको फरकमा। अनि यहाँ यति गर्मी, राम राम, हे प्रभु भगवान्ले के गर्नुभएको होला नि। त्यहाँको चिसो अलिकति यता पनि झारिदिनु अनि यताको गर्मी उता पनि लान मिल्दो रहेन रहेछ नि। त्यसो गरिदिए भएदेखि त कति आनन्द हुन्थ्यो होला। यति आनन्द, यति चिसो, हेर्नु न कुहिरो हुस्से एकैछिनमा आएर कस्तो आनन्द भएको, त्यहीँ बसिरहनु जस्तो। अनि हामी चाहिँ ओर्लेर एकछिन यसो भ्यू स्यु हेर्दैछौँ। कति राम्रो भ्यू देखिएको क्या, पहाडी भेग भनेको पहाडी नै भेग हो क्या वास्तवमा। अनि हामीलाई यसरी घुम्न साह्रै रमाइलो पनि भएको थियो। अनि म सम्झिन्छु 2 घन्टा, 1.5 घन्टा, 2 घन्टा म्याक्सिमम् टाइम लाग्दा 2 घन्टा, नभए 1.5 घन्टामा त पुगिन्छ नि त इटहरीबाट। 1.5 घन्टाको फरकमा यस्तो चिसो, यस्तो आनन्दको ठाउँ छ। अनि यहाँको यस्तो गर्मी, राम, सधैँ त्यहीँ बस्न पाए पनि हुन्थ्यो जस्तो गर्मीको बेलामा चाहिँ होइन। अनि सबैलाई त्यस्तै हुन्छ होला, मलाई मात्र होइन होला। धेरै गर्मी भएको बेलामा त नि उहीँ गएर बस्नु जस्तो, तर अब त्यो त सम्भव हुँदैन। अनि त्यही भएर कहिलेकाहीँ डुल्न गएको बेलामा फेरि हामी हिँड्ने दिन चाहिँ यता पनि चिसो थियो। अनि हेर्नु न कस्तो राम्रो भ्यू देखिएको, भेलेटारको पुरै उयो देखिएको छ। अनि पर स्काई वाक पनि देखिएको छ। अनि माथिपट्टि पिङ डाँडा पनि देखिएको छ। यहाँ त मजाले देखिएको छैन, त्यहाँ चाहिँ देखिएको छ। अनि हामी गयौँ, फेरि घुमेर फर्किसक्यौँ र फर्केर हेर्नु न, फर्किँदाखेरि भ्यूहरू हेर्दै, इन्जोय गर्दै, गफ गर्दै, रमाइलो गर्दै कति आनन्द भएको थियो छोराहरूसँग पारिवारिक महिमा। अनि त्यसपछि हामी फेरि लाग्यौँ स्काई वालतिर। हेर्नु स्काई वालमा बाबुहरू कस्तो हतार हतार गर्दै हुनुहुन्छ। अनि अरू कोही नजाने हुनुभयो। अनि बाबुहरू लिएर म गएँ। सबैजनाले यस्तो मौसम धुम्मिएको छ होस् है भन्नुभयो। अनि फेरि मैले चाहिँ मौसम धुम्मिए पनि छोराहरू जाने भएपछि होइन म चाहिँ जान्छु, फेरि कहिले जुर्छ जुर्छ भनेर फेरि हिँडेँ। केटाकेटीको चकचक हुन्छ होला भनेको थियो, त्यस्तो धेरै चकचक त गर्नु भएन। बाबुहरूले पनि साह्रै इन्जोय गर्नु। यहाँ हामीले जुत्ता लायौँ, रेडी भयौँ। हेर्नु न बाबुहरू चाहिँ अगाडि सँगसँगै हिँड्नुहुन्छ। अनि बाबु कस्तो खुसी भएर दादाहरूको पछि पछि जाँदै हुनुहुन्छ। अनि फेरि त्यहाँ सिसा देखेपछि यस्तो मजाले अड्किनुहुन्छ कि बाबुलाई चाहिँ त्यहाँ पुगेपछि डर लाग्छ, ऊ कहाँ गएँ लड्छु होला भनेर हतार हतार रुनुहुन्छ अनि डराउनुहुन्छ। अनि म चाहिँ फकाउँदैछु, बाबु केही हुँदैन जाम जाम भनेर फकाएर फेरि लिएर गएँ। अनि उता दादा भाइ चाहिँ बाहिर अगाडि गएर कस्तो इन्जोय गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो रमाइलो लागिरहेको छ। हेर्नु न तल कस्तो सिसाबाट कस्तो राम्रो देखिएको, घरिघरि चाहिँ आफूलाई पनि डर डर लागे जस्तो हुने, तर पनि कस्तो रमाइलो लागेको क्या मलाई चाहिँ। अनि सानो बाबु चाहिँ डराइरहनु भएको छ, म पक्री पक्री फकाइ फकाइ बाबु केही हुँदैन केही हुँदैन भन्दै लिएर जाँदैछु। अनि यहाँहरू फोटो पनि खिच्दै हुनुहुन्छ, धेरैजना जानुभएको छ होइन। अनि सबैजना म बाबुलाई चाहिँ फकाइ फकाइ हात डोर्याइ डोर्याइ लिएर जाँदैछु। अनि बाबु दादाहरूसँग एकछिनपछि त होइन दादाहरूसँगै जान्छु अरे, अनि जानु नि त भनेको डराउँदै डराउँदै दादाहरूसँग गएपछि एकछिनपछि त बाबु पनि अलिक नर्मल भइहाल्नुभयो नि। अनि बाबुहरूलाई यसरी घुमाउँदैछु, म पनि घुमेँ। अनि हामीले फोटो खिच्यौँ, भिडियो बनायौँ होइन। अनि भान्जाहरूलाई फकाउँदैछु म, भान्जो खिच्नुपर्छ है दाजुभाइ फोटो भनेर फकाउँदैछु। अनि उहाँहरू दादाहरूलाई नछोडेर फेरि भाइले हामीलाई त रमाउनै नदिने भाइले हात समाएर भन्दै हुनुहुन्थ्यो दादाहरू। अनि उस दाजुभाइको पोज फेरि खतरा छ नि त, खतरा मेरो भान्जो र छोरो। अनि उहाँहरूलाई चाहिँ म फकाउँदैछु। अनि अब जानुपर्छ भनेको फेरि उहाँ न बाबु रमाइलो लागेछ क्या, सुरुमा डर लागे पनि। अनि फेरि त्यहीँ अरे केटाकेटी न हो, ऊ फेरि घरिघरि रुँदै पनि हुनुहुन्छ। अनि बाबुहरू आएर खोलिसक्नुभयो। अनि सानो बाबुले उहाँ खोल्न सकि नसकी खोल्दै हुन्छ। अनि मैले फेरि खोल्दै सानो बाबुको पनि जुराफ, अनि जुराफ सुराफ खोल्यौँ ओऱ्यौँ र त्यहाँ जिम्मा दिएर हामी चाहिँ फेरि फर्केर आयौँ। हेर्न बाबु जबरजस्ती गर्दै हुन्छ, होइन बाबु म खोलिदिन्छु भनेर खोलिदिएँ। के गर्नु, केटाकेटी लिएर गएपछि त रमाउन चाहिँ पाइयो, त्यही पनि अब त अलिक ठुलो हुनुभएछ, अलिअलि रमाउने चाहिँ अवसर पाइँदैछ। अनि बाबुहरूको चकचक त अब त्यही हो, काडाङ कुडुङ यताउता भने। अनि बाबुहरूलाई बाबाहरूसँग जिम्मा लगाएपछि म फेरि लागेँ भिडियो बनाउन। अनि त्यो भिडियो खिचिसकेपछि हामी फेरि तल ओर्लिँदैछौँ। अनि हामी बाबा बुनेहरू भएको ठाउँमा पुग्यौँ। केटाकेटीलाई लिएर हेर्नु दादा नछोडेर फेरि सबैजना यतै हुनुहुन्थ्यो। अनि हामीसँग गयौँ। अनि फेरि एकछिन बस्यौँ र अनि हामीलाई कस्तो भोक लागिसकेको थियो र हामी खाना खान गयौँ। अनि हामी खाना कुरिरहेको छौँ। खाना चाहिँ कस्तो ढिलो ल्याइदिएको आज, भोक लागेर हो कि किन हो ढिलो भएछ। अनि गाईघाटबाट बहिनी आएको रहेछ, बहिनीलाई भेटेँ। अनि फेरि म खाना खान गएँ। अनि खाना खाएर खाना इन्जोय गऱ्यौँ हामी सबैजना मिलेर। त्यसपछि भान्जोलाई बिहार खेल्नु पऱ्यो, भान्जो र छोरोसँग फेरि हामी बिहार खेल्न गयौँ। सानो बिहार कस्तो थियो?
राम्रो।
बिहारमा के के थियो साँच्ची?
धेरै राम्रो।
अनि बाबुले र छोरोले भान्जोले खेल्दै हुन्छ। पहिले भान्जोले खेल्नुभयो, उहाँ डरले भान्जो यता र उता भान्जोको सातो गएको थियो। तिमीलाई चाहिँ डर लाग्यो लागेन छोरो?
लागेन।
भान्जो त पुरा सातो गएको थियो, यता गर्दै उता गर्दै भन्न डरले आफै के गरौँ र कसो गरौँ भइरहेछ भान्जोलाई, त्यही पनि रमाइरहनु भएको थियो। अनि हामी चाहिँ यताउति हेर्दै थियौँ। अनि यस्तो डराई डराई पनि भान्जो खेलिरहनु भएको छ। अनि भान्जो र छोरोलाई यस्तो खेल्नुपर्ने अरे भन्न भान्जो डराएर फेरि चौपट्टै चौपट्टै छ, त्यही पनि खेली चाहिँ रहनु भएको छ। डर लाग्यो भन्दा पनि सुनिँदो रहेन रहेछ। भान्जाहरूले यो गेम खेलुन्जेल हामी चाहिँ शङ्ख पार्क घुम्यौँ। शङ्ख पार्क पनि एकदम राम्रो रहेछ। शङ्खभित्र चाहिँ के रहेछ भनेर चाहिँ मलाई एकदम जिज्ञासा थियो। अनि मैले शङ्खभित्र हेरेको, शङ्खभित्र चाहिँ एकदम पूजा गर्ने ठाउँ रहेछ होइन, त्यहाँ चाहिँ भगवान् राख्नु भएको रहेछ। अनि हामी हेऱ्यौँ, भान्जो डराएर खेलिरहनु भएको थियो, त्यही पनि रमाइलो भयो भन्दै हुन्छ। उहाँ जिउभरि जिब्रो निकाल्दै घरि के गर्दै। अनि त्यसपछि फेरि छोरोले खेल्यो, छोरो पनि डरले समाएको समाई समाएको समाई छ। अनि हामी चाहिँ अब के गर्ने होइन, बाबुहरू खेल्ने, हामी एकछिन हेर्ने, अनि त्यतै घुम्ने, सानो बाबु खेलाउने। अनि दृश्यहरू भन्दा दृश्य पनि हेर्न त मिल्थ्यो, तर के गर्नु, दृश्य सबै धुम्मिएर केही नदेखिने जस्तो भएको थियो। त्यही पनि नजिक नजिकबाट अलिअलि देखिरहेको थियो। अनि यो चाहिँ मलाई साह्रै मन पर्यो। अनि जसले खेलाउनुहुन्छ नि उहाँहरूलाई पनि एकदम राम्रो आम्दानीको स्रोत होइन, एकदम सजिलो पनि, अनि बाबुहरूलाई पनि इन्जोय गर्नलाई राम्रो। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो यो व्यवसाय उहाँहरूको। अनि हामी चाहिँ शङ्ख पार्क वरिपरि त्यहीँ घुम्यौँ, हेऱ्यौँ, बाबुहरू खेल्नुभयो। अनि हामी सबैजना त्यहाँ एक ठाउँ बसेर गफ गऱ्यौँ। अनि बाबुहरूलाई फेरि बोलाएको केही सुनिँदो रहेछ यो हेरिरहन्जेल चाहिँ, बिहार हेरिरहन्जेल चाहिँ। अनि बाबुहरू मस्त खेलिरहनु भएको छ, हामी चाहिँ हेरिरहेको छौँ। डरले उहाँ हात कस्तो दह्रो समाउनु भएको। अनि यति गर्दा गर्दै बाबुहरूले खेलिसक्नुभयो। अनि हामी पनि ढिलो पनि भइसकेको थियो। अब बाबुको बर्थडे बेलुका घर इटहरी पुग्नुपर्ने थियो बर्थडे मनाउन। अनि हामी गाडी कुर्न आयौँ, पानी परेर फेरि जाँदा पनि पानी परेको, आउँदा पनि पानी परेको। के भएको होला नि यो मौसम पनि, हामीलाई समयले साथ नदिएको हो कि शुभ साइत गरे हो पानीले, त्यो मैले बुझ्न सकिनँ। अनि त्यसपछि हामी गाडी चढेर घर फर्क्यौँ। कस्तो राम्रो भ्यू थियो, भ्यू इन्जोय गर्दै गर्दै तल झर्दै गएपछि त एकदम कुहिरो पनि खुलेपछि त कस्तो राम्रो देखिएको कि, अनि मलाई चाहिँ कस्तो आनन्द आयो देखेर। अनि हामी हेर्दै हेर्दै घर फर्क्यौँ। अनि रमाइलो पनि भयो होइन। यहाँबाट हामी गयौँ, उहाँबाट धनकुटाबाट बहिनीहरू आउनुभयो, अनि बस्यौँ, बेलुका पनि रमाइलो गऱ्यौँ, अनि बिहानभरि पनि रमाइलो गऱ्यौँ, अनि खानासाना खायौँ, अनि अब बाबुको बर्थडे मनाउन भनेर घर आयौँ।